अब यो तरुलको विशेष गरेर माघे सङ्क्रान्तिमा तरुल लगायत पिँडालु सकरखण्डको कारोबार मुख्य रूपमा हुन्छ। यसमा पनि मुख्यतः चाहिँ तरुलकै बढी कारोबार हुने हो। सबभन्दा बढी चाहिँ यो पुसको महिना नै हुन्छ। पुसको महिनामा पनि यो चौथो हप्तामा सबभन्दा बढी आगमन हुने हो। अब यो हप्ताको आगमनलाई हेर्दाखेरि चाहिँ करिब करिब 800देखि 900 टन यो हप्ताभित्र मात्रै भित्रिएको देखिन्छ। जबकि यो महिनाभरिको आगमनलाई हेर्दाखेरि चाहिँ करिब करिब 1300 टनको हाराहारीमा भित्रिसकेको छ। र यो मुख्यतः चाहिँ हाम्रो आन्तरिक उत्पादन क्षेत्रहरूबाट नै बढी आउँछ र त्यसमा पनि विशेष गरेर यो तराईको जिल्लाहरू सर्लाही, सुनसरी, मोरङ लगायतको जिल्लाहरूबाट सबभन्दा बढी आउँछ। करिब करिब यी तिनवटा जिल्लाको मात्रै कन्ट्रिब्युसन हेर्ने हो भने 60% जति यी तिनवटा जिल्लाबाट आउँछ भने यसको अलावा चाहिँ हाम्रो यो धादिङ, काभ्रे, मकवानपुर लगायतको छिमेकी जिल्लाहरू र साथसाथै पूर्वको झापादेखि लिएर यता चाहिँ पाल्पासम्मबाट पनि तरुलहरू आउने गरेको देखिएको छ। भारतीय उत्पादन केही परिमाणमा आउँछ। अब यसमा चाहिँ मुख्यतः त हाम्रो आन्तरिक उत्पादन क्षेत्रकै आउने हो। करिब 90% चाहिँ हाम्रो आन्तरिक उत्पादन नै छ र करिब करिब 8-9, 9-10% चाहिँ इन्डियाबाट आएको देखिन्छ। अब यसमा चाहिँ मुख्यतः चाहिँ हाम्रोले नपुगेर ल्याइएको हो कि भन्ने किसिमको कुराहरू हुनसक्छ। अब यसमा चाहिँ हाम्रो पर्याप्त आन्तरिक उत्पादन छ, तापनि अब कतिपय व्यवसायहरूको चाहिँ भारतीय व्यवसायहरूसँग चाहिँ सम्बन्ध छ, सम्पर्क छ होइन। त्यो कारणले गर्दाखेरि उनीहरूले उताबाट पनि ल्याउने गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ केही परिमाणमा भारतीय क्षेत्रबाट पनि तरुल लगायतको कन्दमूलहरू आउँछ र मुख्यतः तरुलभन्दा पनि सक्खरखण्ड चाहिँ बढी चाहिँ भारतीय क्षेत्रबाट आउँछ। अब यसमा त मैले हेर्नु नै पर्छ, हेरौँ है। यसमा चाहिँ अब यो वर्षभरिको आगमनलाई हेर्दाखेरि तरुल चाहिँ यो पुसको आज 29 गते हो होइन, तरुल चाहिँ करिब 1730 टन जति तरुल भित्रिएको देखिन्छ, 570 टन जति पिँडालु भित्रिएको देखिन्छ, करिब 1100 टन जति चाहिँ सक्खरखण्ड भित्रिएको चाहिँ देखिन्छ यो पुस महिनाको यो आजसम्मको मितिलाई हेर्दाखेरि। र यो चाहिँ अब ओभरअलमा हेर्दाखेरि यो कन्दमूल मात्रै यो वर्ष चाहिँ 3400 टन जति भित्रिसकेको देखिन्छ। यसमा मुख्यतः हिस्सा भनेको चाहिँ तरुलको नै हो। यसमा तरुल चाहिँ करिब करिब 60% चाहिँ तरुलको हिस्सा देखिन्छ यो कन्दमूलहरूमा। अब यो यस्तो छ, यो अघिल्लो सालको आगमन र यो वर्षको आगमनलाई हेर्दाखेरि अलिकति फरक सिनारियो छ। यो वर्ष चाहिँ बढी आएको देखिन्छ। यसमा चाहिँ सक्खरखण्ड चाहिँ अत्याधिक नै आएको छ अघिल्लो सालको तुलनामा। अब अघिल्लो सालको पुसमा भनौँ न, अघिल्लो सालको पुसमा चाहिँ 286 टन मात्रै आएको देखिन्छ भने योपल्ट चाहिँ करिब करिब 600 टन नै आइसकेको छ। भन्नाले चाहिँ अघिल्लो सालको तुलनामा करिब दोब्बर जस्तो चाहिँ सक्खरखण्ड बढी आएको छ भने तरुल चाहिँ अघिल्लो सालको पुसको उसलाई हेर्दाखेरि चाहिँ 1142 टन, 42-43 टन आएको देखिन्छ भने यो वर्ष चाहिँ करिब 1300 टन चाहिँ भित्रिसकेको देखिन्छ। त्यसले गर्दाखेरि अलिकति चाहिँ यो वर्ष चाहिँ बढी देखिन्छ आगमन। र मूल्यलाई हेर्दाखेरि चाहिँ सक्खरखण्डको चाहिँ कम छ होइन, तर तरुलको चाहिँ अब यो सङ्क्रान्तिलाई टार्गेट गरेर गर्दाखेरि चाहिँ यो दैनिक रूपमा बढ्ने, हिजोको भन्दा आज बढी, आजको भन्दा भोलि बढी, र अब पर्सि सङ्क्रान्तिको दिन त करिब करिब शून्य हुन्छ बजार होइन, सकिन्छ। बजारमा जति आगमन भएको थियो करिब करिब सकिन्छ, विशेष गरेर तरुल सकिन्छ र त्यसपछिको खासै कारोबार हुँदैन। त्यो कारणले गर्दाखेरि यो सङ्क्रान्तिसम्म चाहिँ तरुलको मूल्य चाहिँ अलिकति माथि जान्छ। अब यो चाहिँ तरुल हेरिकन छ होइन, अब विभिन्न किसिमको तरुलहरू छ। अब यसमा चाहिँ मुख्यतः बढी बिक्री हुने भनेको चाहिँ यो सर्लाहीतिरबाट आउने आकाशे तरुल, पाताले तरुल, यो तरुलहरू चाहिँ बढी बिक्री हुन्छ होइन। अब यसको मूल्य चाहिँ अब अस्ति अस्तिको मूल्य हेर्ने हो भने चाहिँ करिब 70-80 रुपियाँमा बिक्री भएको थियो भने आज चाहिँ 100 रुपियाँभन्दा माथिमा बिक्री भएको देखिएको छ बजारमा। 100देखि 150 त्यसको अवस्था र त्यसको साइजहरू हेरेर फरक छ मूल्य होइन। 100देखि 150को हाराहारीमा बिक्री भएको भन्ने छ भने चाहिँ अब अलि बढी बिक्री हुने अर्को हात्तीपाइले तरुल हो यो सुनसरी मोरङतिरबाट आउने, यसको चाहिँ करिब 80देखि 100 रुपियाँको हाराहारीमा बिक्री भएको देखिन्छ। र यसको अलावा चाहिँ अब जस्तो वन तरुलहरू भयो होइन, अब यो लोकल तरुलहरू चाहिँ विशेष गरेर वन तरुल चाहिँ अब यो 200 रुपियाँभन्दा पनि बढीमा बिक्री भएको भन्ने किसिमको छ। र अब यसको अलावा चाहिँ सिमल तरुलहरू भयो होइन, त्यस्तै किसिमले यो सेतो तरुल, त्यस्तै किसिमले मुडे तरुल, यो लोकल तरुलहरू चाहिँ यो 60-70 रुपियाँ पनि बिक्री भएको देखिएको छ थोक मूल्य। अब त्यो ठ्याक्कै त्यो किसिमको अनुमान त छैन। हाम्रो बजारमा प्रवेश गर्ने जुन परिमाण हो त्यो मैले यहाँ तथ्याङ्क अवगत गराइसकेँ होइन। अब अहिलेको प्रवृत्ति के छ भन्दाखेरि पहिले पहिले चाहिँ कालीमाटी मात्रै एउटा ठुलो थोक बजार थियो होइन। त्यसले गर्दाखेरि अधिकांश सामानहरू चाहिँ हाम्रो बजारमा आएर चाहिँ अरू बजारमा वितरण हुने त्यो किसिमको परिपाटी थियो। तर अहिले परिस्थिति परिवर्तन भएको छ। अहिले त काठमाडौं उपत्यकामा विभिन्न ठाउँमा चाहिँ ठुल्ठुला बजारहरू खोलिसकेका छन् र त्यो कारणले गर्दाखेरि तरुल मात्रै होइन अन्य उपजहरू पनि सोझै ती बजारहरूमा जाने प्रवृत्ति बढेको छ। अब जस्तो हाम्रो बजारमा 1300 टन भित्रिसकेको छ भने त्यही किसिमले चाहिँ अरू बजारहरूमा सोझै पनि गएको छ। त्यो कारणले परिमाण चाहिँ धेरै हुनसक्छ काठमाडौँमा प्रवेश गर्ने तरुल र लगायतका कन्दमूलको परिमाण। अब यसमा चाहिँ मुख्यतः बिक्री हुने त यो सर्लाहीतिरबाट आउने तरुल नै हो, त्यो बढी बिक्री हुन्छ। करिब करिब कुल आगमनमा चाहिँ 60% जति त्यसको हिस्सा रहन्छ र बढी बिक्री हुने त्यही नै हो। यसको अलावा चाहिँ हात्तीपाइले तरुलहरू, त्यस्तै किसिमले वन तरुल, घर तरुल होइन, अहिले त अब सिमल तरुलहरू पनि छ, त्यस्तै किसिमले इस्कुसको जराहरू, यी चाहिँ विभिन्न किसिमका तरुल कन्दमूलहरू चाहिँ बिक्री भइरहेछ।